लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भाइ जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हजुर, धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम चाहिँ सागर नेपाली हो।
घर कहाँ नि तपाईँको?
मेरो घर जुम्ला हो।
जुम्ला हो।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मम्मी, बुवा अनि मेरो दुईवटा छोरी हुनुहुन्छ अनि मेरो श्रीमती, म।
हजुर। अनि सबै विश्वासी हो तपाईँको परिवारमा?
हजुर, हामी सबै विश्वासी।
ए, कति राम्रो। अनि तपाईँले विश्वास गर्नुभएको कति वर्ष जति भयो अहिले?
मैले विश्वास गरेको 2075,
ए, 75 सालमा गर्नुभएको?
2075 सालमा, 74-75तिर।
यस 5-6 वर्ष भएछ होइन? खास कारण के थियो? कसले हजुरलाई सुसमाचार सुनायो? किन प्रभुलाई विश्वास गर्न पुग्नुभयो? त्यो अलिकति बेली विस्तारमा बताइदिनुहोस् त।
यो विषयमा भन्नुपर्दाखेरि मलाई खास अब सुसमाचार भन्दा पनि अब परिस्थितिले नै मलाई येशू समक्ष पुऱ्याएको खास।
कसरी?
म विश्वास गर्नुभन्दा अगाडि खास मेरो जीवन भन्ने हो भने म चाहिँ गीत सङ्गीतमा काम गर्थेँ पहिला।
ए, गीतहरू गाउनुहुन्थ्यो?
हजुर, मैले सेकुलर गीतहरू गाएको छु। 2065 सालतिर अब म चाहिँ घरबाट अब हामी आठको इक्जाम दिएर अनि हामी चार पाँचजना साथीहरू चाहिँ घरबाट इन्डिया पैसा कमाउन जाने भनेर अनि घरबाट बाउको पैसा समातेर हामी चाहिँ भागेर आएको।
ए
जस्तै अब नेपालगञ्ज हामी चाहिँ ट्रकमा नेपालगञ्जतिर आयौँ, ट्रकमै आयौँ। ट्रक ड्राइभरसँग हामीले कुराकानी मिलाएर अब अहिले हामी गाडीमा जानुभन्दा पनि विशेष गरी हामीले ट्रकमा लिइदिनुहोस् भनेर हामी चाहिँ 6-7जना साथीहरू अनि ट्रकमा नेपालगञ्ज आइयो। नेपालगञ्ज आइसके पहिलोचोटि जुम्लाबाट नेपालगञ्ज आइयो। नेपालगञ्ज आइसकेपछि अब सबै साथीहरू चाहिँ इन्डियातिर जान थाले। मलाई चाहिँ जब म नेपालगञ्जको त्यो कोलपुर बस पार्क जाँदाखेरि काठमाडौँ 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 भनेर म ऊ गर्दै थिएँ, त्यहाँ आवाज सुन्दै थिएँ कि म। अनि त्यसपछि मलाई सबैभन्दा ठुलो सोच के भयो भने एकचोटि काठमाडौँ चाहिँ पुग्नुपर्छ भन्ने मेरो त्यो सोच भयो। अनि त्यस पछाडि साथीहरूसँग कुरा भयो, ल म चाहिँ अब काठमाडौँतिर जान्छु होला हो, इन्डियाभन्दा पनि भने मैले।
कति उमेर थियो नि त्यति बेला तपाईँको?
म त्यतिखेर 14-15 वर्ष।
ए, भर्खरको है?
हजुर।
अनि?
अनि त्यस पछाडि साथीहरूले भोलिपल्ट चाहिँ म ओछ्यानबाट बिउजिँदाखेरि म चाहिँ एक्लै थिएँ फेरि।
ए
सबै साथीहरू अब ऊ त काठमाडौँ जान्छ भन्छ भन्नुभएको छ, सबैजना चाहिँ गइहाल्नु भएको छ बिहानै। काउन्टरमा गएर सोधेको, अब खै ऊ चाहिँ काठमाडौँ जान्छु भन्दैछ, हामी त इन्डिया जानुपर्छ भनेर तपाईँको साथीहरू त जानुभयो भन्नुभयो उहाँले। अनि त्यस पछाडि ठिकै छ सोचेर भौतारिएर बस पार्कतिर गएँ। अनि भरे साँझ अब टिकट काटेर अनि काठमाडौँ गएँ। काठमाडौँ गएँ भोलिपल्ट बिहानपल्टि अनि हाम्रो जुम्लाको एकजना सङ्गीतकार दाजु हुनुहुन्छ, अनि उहाँले मलाई नम्बर लेखेर दिनुभएको थियो। त्यतिखेर मेरो मोबाइल पनि थिएन, नम्बर लेखेर दिनुभएको थियो। मैले अब त्यहाँ टेलिफोन बुथमै गएर अनि मैले पैसा तिरेर त्यो नम्बरमा फोन गरेर उहाँलाई भेटेँ। भेटिसकेपछि अनि एक महिना जति म काठमाडौँमा बसिरहेको थिएँ, कामको सिलसिलामा काम खोजिरहेको थिएँ, मैले काम पाएको पनि थिइनँ, बसिरहेको थिएँ। अनि जब एक महिना भयो त्यसपछि उहाँले यता पश्चिमतिर महोत्सव छ, म चाहिँ महोत्सवमा जानुपर्ने भयो, अनि म आउन्जेलसम्मको लागि तपाईँ कुनै अर्काको कोठामा बस्नुहोस् भन्नुभयो। मैले कसैलाई पनि चिनेको छैन नि त त्यति बेला, कसैलाई पनि नचिनेको, अनि त्यतातिर बस्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि अब अर्काको कोठा मैले केही भन्नु पनि भएन, ठिकै छ भनेर उहाँ चाहिँ जानुभयो। अब म कामको सिलसिलामा, काम खोज्ने सिलसिलामा अब दोहोरी दोहोरी प्रत्येक दोहोरीमा जान्थेँ म। दोहोरी साँझमा जाने, गीत गाउने अनि सोध्ने मलाई काम दिनुहोस् भन्ने, त्यस्तो गर्दै गर्दा गर्दा कहीँ पनि काम पाइएको थिएन। दोहोरी साँझमा विशेष गरी अब गाउने मात्रै भएर पनि एक्कासी सुरुमै काम पाइँदैन, केही न केही बजाउने पनि अथवा गीत पनि दोहोरी मात्रै गाउने, हामी त जुम्लातिर पश्चिमतिरको त देउडा गीतहरू गाइन्छ, त्यही मात्रै गाउने भएर पनि हुँदैन, अलराउन्डर चाहिन्छ।
हो।
अनि काम पाइन्थेन। अनि म धेरैचोटि अब 3-4 दिन जति भयो धेरैचोटि म त्यो कोठामा जान्थेँ। अनि जहिले जानु कोठा चाबी लगाएको हुन्थ्यो, अनि जान्थेँ चाबी लगाएको हुन्थ्यो। म हिँड्दै हिँड्दै कतिचोटि चाहिँ अब हिँड्दै उज्यालो भएको पनि छ क्या। नयाँ बस पार्कबाट हिँड्दै कहिले कोटेश्वरतिर कहिले बानेश्वरतिर हिँड्दै उज्यालो भएको, बस्ने ठाउँ सुत्ने ठाउँ कहीँ पनि नभएर।
ए भने बस्ने ठाउँ सुत्ने ठाउँ कतै भएन? ए
अनि त्यस पछाडि म कतिचोटि ठेलामा पनि सुतेको छु।
अँ
एकचोटि अब कस्तो भयो भनेपछि म ठेलामा सुतिरहेको थिएँ, त्यसो हिँड्दै गएको थाक लाग्यो, अनि थाक लागेर म ठेलामा यसो पल्टेको, भोलिपल्ट बिहानपल्ट चाहिँ त्यो तरकारी बिक्री गर्ने एकजना दाइ हुनुहुँदो रहेछ, त्यो उहाँकै ठेला रहेछ।
अँ
अनि उहाँले मलाई चाहिँ बोलाउनु भयो, ओइ उठ उठ भन्नुभयो।
अँ
अनि त्यसपछि म यसो बिउजिएँ, यसो हेर्छु त घाम लागेको छ, गाडी चलिरहेछ, ठेलामा सुतिरहेको छु।
अँ
अनि त्यसपछि उहाँले अब मलाई भन्नुभयो कस्तो खाते रहेछ, अनि यस्तो यस्तो शब्दहरू अनि प्रयोग गर्नुभयो, युज गर्नुभयो।
अँ
अनि त्यस पछाडि अब त्यति बेला चाहिँ मसँग पैसा हुन्थेन। अनि म एउटा त्यो पाउरोटी हुन्छ नि, बम पाउरोटी भन्छ नि, एउटा पाउरोटी एक गिलास चियाले अनि बिहानपल्टिको खाना, अनि दिनभरि काम खोज्ने, अनि बेलुकापल्टि पनि त्यसरी नै रात अब दोहोरी साँझमा काम खोज्ने, काम काहीँ नपाउने, अनि त्यसरी चिया पसलमा जाने र एउटा पाउरोटी र एउटा चिया खाने, अनि रातभरि त्यसरी हिँड्ने, काहीँ ठाउँ कैयौँ ठाउँ ट्राफिक प्रहरीहरू बस्ने ठाउँ बस्ने, अनि कहीँ त्यसरी ठेलागाडामा पनि बसिन्थ्यो।
अँ उम्,
त्यसरी नै 3-4 दिन बितिसकेको थियो।
उम्,
अनि त्यस पछाडि अब म काठमाडौँमा सक्दैन, म त घर फर्किनुपर्छ भन्ने सोचले म चाहिँ घर फर्किन लागेँ। जब बस पार्क जाँदै थिएँ, जुन गाडीमा म काठमाडौँ आएको थिएँ ठ्याक्कै त्यही गाडी भेट भयो, त्यही गाडीको साहुसँग भेट भयो मेरो।
उम्,
अनि मैले उहाँसँग अनि परिचय गरेँ। उहाँले त्यतिखेर अब प्यासेन्जरको रूपमा हिँड्नुहुन्थ्यो होला, चिन्नु भएको थिएन।
उम्,
त्यसपछि मैले डिटेलमा परिचय गरेँ, मेरो घर पनि जुम्ला हो, अनि मेरो नाम चाहिँ सागर हो, यस्तै यस्तै कुरा गरेँ। अनि मैले उहाँलाई भनेँ, विशेष गरी म यहाँ ड्राइभिङ सिक्न आएको। अब धेरैजसो व्यक्तिहरूले भन्नुहुन्छ ड्राइभिङ सिक्नुभन्दा पनि अब खलासीबाटै सुरु गर्नुभयो भने तपाईँ अझ परिपक्व ड्राइभर हुन सक्नुहुन्छ।
अँ
सानैदेखि बनाउनेदेखि लिएर हरेक कुराहरूको अनुभव तपाईँले बटुल्दै जानुहुन्छ।
हो
अब तपाईँले ड्राइभिङ सिक्नुभयो भने गाडी गुडाउन मात्रै सिक्नुहुन्छ, तर बनाउनको लागि पनि तपाईँ खलासी हुनुभयो भनेपछि बनाउनदेखि लिएर सबै कुराहरू सिक्नुहुन्छ।
हो नि।
अनि भन्नुभयो, त्यस कारणले म चाहिँ खलासी हुन चाहन्छु तपाईँको गाडीमा, मलाई राखिदिनुहोस् भने मैले।
अँ
अनि उहाँले भन्नुहुन्थ्यो होइन होइन नाइ, हाम्रो गाडीमा खलासी छ, हामी तपाईँलाई राख्न सक्दैनौँ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ, बरु मलाई 1-1.5 महिनाको लागि स्यालेरी नदिनुहोस्, मलाई पैसा नदिनुहोस्, अनि मलाई मौका दिनुहोस्।
उम्,
अब मलाई त के थियो भने त खानु थियो नि त, जसरी पनि मलाई बाँच्नु थियो, मैले कुनै न कुनै माध्यम बाटो बनाउनु थियो, खाना खाने बाटो बनाउनु थियो।
हो उम्, उम्।
अनि त्यसपछि मैले उहाँलाई भनेँ, प्लिज गरेँ मैले, मलाई तपाईँले पैसा दिन नचाहनुहुन्न भने कतिसम्म दिन चाहनुहुन्न, मलाई पैसा नदिनुहोस्, मलाई चाहिँ मौका दिनुहोस्, म सिक्न चाहन्छु।
भन्नाले घर जान्छु भनेर जानुभएको होइन तपाईँ?
म घर जान्छु भनेर गएको, तर बाहना चाहिँ मैले अब खलासी भएर जाने, अनि त्यसपछि घर पुगिसकेपछि अब काहीँ न केही केही न केही बाहना गरेर त निस्किन्छ।
अँ ओ ए अँ सित्तैमा त लैदिन्न त्यसले, आफूसँग पैसा छैन।
घर जुम्ला पुगिसकेपछि त म निस्किन्छु, सित्तैमा पैसा पनि छैन, बाटोमा जाने पैसा पनि छैन, खाना खानको लागि पैसा पनि छैन, के पनि छैन।
अँ अँ
मैले त्यो माध्यम बनाएको, त्यसरी आइडिया लगाएँ।
ए त्यो आइडिया लगाउनु भयो।
लगाइसकेपछि अनि ठ्याक्कै चितवनको ठ्याक्कै नारायणघाटमा अनि त्यहाँ स्टाफ होटल थियो, गाडी त्यहाँ रोक्नु भयो। त्यहाँ रोकिसकेपछि अनि उहाँले साहुले भन्नुभयो मलाई, अब यहाँ जे जे खान मन लाग्छ खाँदा हुन्छ, अनि पैसा पर्दैन यताउति सबै कुराहरू गर्नुभयो। अनि त्यही खाना खाने ठाउँमा अनि त्यहीँनिरै ठ्याक्कै चितवटी त्यो चितवनको त्यो यतातिर पूजा पेट्रोल पम्प छ, नारायणघाटको ठ्याक्कै पुल चोकैमा यतातिर एउटा ठुलो होटल छ, तिरुपति भन्ने होटल।
अँ उम्, उम्,
अनि त्यही होटलमा हाम्रो गाउँको एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहीँ काम गर्नुहुँदो रहेछ।
ए
अनि दाईसँग त्यो दाई चिया खान आउनुभएको, म चाहिँ त्यही गाडी रोकेर खाना खान गएको। ठ्याक्कै दाईको र मेरो भेटघाट भयो, हाम्रै गाउँको दाई हुनुहुन्छ।
अँ
अनि ओहो सागर, तँ त काठमाडौँ गायक बन्छु भने गयोस्, के हो, किन फर्किस् फेरि भन्नुभयो। अनि मैले नाइ दाई, म त अब काठमाडौँसँग नसक्ने भएँ, म त घर फर्किन्छु दाई भने। त्यस पछाडि उहाँले चाहिँ होइन घरै फर्किन चाहन्छस् भनेपछि म त भन्नु केही छैन, होइन भनेपछि पैसै कमाउन चाहन्छस्, पैसै कमाउनको लागि आएको होस् भने त अब हाम्रो होटेलमा मान्छे चाहिएको छ, अनि यतैतिर काम गर्दा हुन्छ भन्नुभयो।
उम्,
अनि त्यसपछि मलाई गाडी लाइनभन्दा होटेल लाइन पनि ठिकै होला जस्तो लाग्यो। अनि म फेरि उहाँसँग गइहालेँ फेरि।
ए
अनि उहाँसँग गएँ, अनि भोलिपल्ट उहाँले चाहिँ साहुलाई बोलाउनु भयो। अनि त्यसपछि मेरो कुराहरू गर्नुभयो, हाम्रो गाउँको भाइ हो, काम चाहिँ राम्रै गर्छ भनिसकेपछि ठिकै छ त, तपाईँलाई चाहिन्छ भने मान्छे चाहिएकै छ, हामीलाई हाल्नु न भन्नुभयो। अनि त्यस पछाडि काम चाहिँ त्यहाँ चाहिँ के रहेछ भने भाँडा माझ्ने काम रहेछ। मैले चाहिँ 6-7 महिना होटेलमा, त्यो होटेलमा भाँडा माझेँ।
भाँडा माझ्नु।
6-7 महिनापछि मलाई अनि अब त्यो क्लिनरबाट अनि मलाई हेल्परमा राख्नुभयो उहाँले।
ए।
त मैले चाहिँ डिसहरू राम्रो राम्रो डिसहरू बनाउन थालेँ बेला बेलामा। अब कुक नभएको बेलामा म कहिले कसो यसो डिसहरू बनाउँथेँ। अनि त्यस पछाडि मलाई हेल्पर राख्नुभयो। हेल्पर भइसकेपछि अनि मलाई विशेष गरी अनि 1 महिना 1.5 महिना हेल्पर काम गरेँ। अनि त्यस पछाडि एकजना कुकले छोड्नुभयो। अनि त्यसपछि मलाई असिस्टेन्ट कुकको रूपमा उहाँले त्यो होटेलमा राख्नुभयो। अनि हाम्रो त्यो उहाँ दाइ चाहिँ कुक हुनुभयो। अनि त्यसपछि मलाई असिस्टेन्ट कुकको रूपमा काम गर्ने मौका पाएँ। अनि म एक दिन भाँडा यतातिर म कहिले कसो भाँडा पनि सघाइदिन्थेँ। कुक भएँ हेल्पर भएँ भन्दैमा म त्यसरी ठुलो पल्टी नै छोडेँ, त्यो काम छोडिसकेपछि गर्दैन भन्दैन थिएँ। म एक दिन भाँडा माझ्दै थिएँ, गीत गाउँदै थिएँ, भाँडा माझ्दै गीत गाउँदै थिएँ। त्यहाँ चितवनको दिपक बस्याल भन्ने एकजना दाइले मेरो स्वर सुन्नुभएछ। अनि त्यसपछि मलाई बोलाउनु भयो।
भन्नाले उहाँ ग्राहक भएर आउनुभएको थियो?
ग्राहक भएर आउनुभएको। उहाँले चाहिँ मलाई बोलाउनु भयो। बोलाइसकेपछि तपाईँले गीत गाउनु हुँदो रहेछ, बसेर गीत गाउनुहोस् न यहाँ भन्नुभयो। अनि मैले बसेर उहाँको अगाडि गीत गाएँ। गीत गाइसकेपछि त्यस पछाडि उहाँले अब खै मेरो आवाज कसरी मन पराउनु भएको थियो, किन मन पराउनु भएको थियो, त्यहाँनिर उहाँले रेकर्ड गर्नुभएको थियो। मैले गीत गाएको थिएँ, उहाँले मोबाइलमा रेकर्ड गर्नुभएको थियो। अनि त्यो रेकर्ड चाहिँ घरमा लिएर आफ्नो फ्यामिलीलाई सुनाउनु भएछ। अनि त्यस पछाडि उहाँले चाहिँ ल त्यो भाइको गीत हामी एउटा गीत रेकर्ड गरौँ न, उसको पनि चाहना रहेछ बिचरा, उसले पैसा नभएर काम गरिरहेछ होटेलमा, उसको पनि चाहना त गीतै गाउने रहेछ होइन, सबै कुराहरू बताउँदाखेरि भन्नुभयो। अनि त्यस पछाडि भन्नुभएछ। त्यस पछाडि आउनुभयो होटेलमा उहाँको श्रीमतीसँगै। अनि उही भाइ हो, मैले चाहिँ भाइको गीत सुनेँ, ल भाइ उहाँको अघि पनि गाइदिनुहोस् भन्नुभयो। मैले उहाँको श्रीमती उहाँ हुनुहुन्थ्यो, मैले उहाँको अगाडि पनि गीत गाएँ। गीत गाइसकेपछि उहाँहरू दुवैजना राजी हुनुभयो। त्यसपछि एक हप्तापछि हामी फेरि त्यही काठमाडौँ प्रवेश गरेँ। म फेरि काठमाडौँ गएँ। अनि त्यस पछाडि पराईको भयो भने मेरा खुसी पठाइदिउँला, 2 दिनको जिन्दगीमा हाँसिरहनु खुसी हुनु, मैले रुँदै जिन्दगी कटाइदिउँला, त्यो आधुनिक गीत चाहिँ मैले त्यहाँ रेकर्ड गरेँ।
ए।
अनि उहाँले मलाई पारिश्रमिकको रूपमा लिनुभएको होइन, तर मलाई अवसर दिनुभयो। मलाई जान आउन आफैले लिनुभयो, आफैले ल्याउनु भयो। अनि त्यहाँ बसुन्जेलसम्म उहाँले खुवाउनु भयो। अनि म एकदमै भाग्यमानी सम्झिन्छु। त्यसरी नै गीत सङ्गीतमा छिर्ने मौका चाहिँ उहाँले दिनुभयो मलाई। अनि जब गीत रेकर्ड भइसकेपछि हामी चितवन फर्क्यौँ फेरि पुरानै कामतिर। फर्किसकेपछि त्यहाँ चितवनको विजय एफएम अनि सिनर्जी एफएम अनि कालिका एफएम, अनि त्यो एफएममा अनि मैले चाहिँ इन्टरभ्यू दिने मौका पाएँ त्यति बेला। अनि त्यस पछाडि मलाई चासो पनि भयो, अब म झन् गीत सङ्गीतमै काम गर्छु भन्ने चासो भयो। अनि त्यसपछि मम्मी बुवालाई मैले जानकारी गराएँ, म यस्तै यस्तै काठमाडौँतिर नेपालतिरै छु, इन्डिया गएको छैन, मैले गीत गाएको छु, मैले एफएममा गीत पठाइदिएँ जुम्ला एफएमतिर, मेरो गीतहरू बज्न थाले, मैले गीत गाएको छु भने। अनि त्यसपछि फेरि काठमाडौँ गएँ, कोठा लिएँ। अनि त्यस पछाडि एउटा मादल किनेर मैले एक महिना जति मैले मादल सिकेँ। जब मैले मादल सिकिसकेपछि त्यस पछाडि दोहोरी साँझ खोज्दै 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 जाने क्रममा ठ्याक्कै नयाँ बस पार्क एउटा नेपाली रोदी घर भन्ने थियो, रोदी घर थियो। अनि त्यहाँ गएर मैले गीत गाएँ। गीत गाइसकेपछि उहाँले दोहोरी खेल भन्नुभयो। अनि त्यसपछि मैले त्यो दोहोरी साँझको एकजना दिदीसँग मैले दोहोरी पनि खेलेँ, दोहोरी पनि राम्रै खेलेँ, मैले खेलेछु, राम्रै खेलेछु भनौँ न। अनि त्यसपछि उहाँले के के बजाउन आउँछ भनेपछि मैले मादल बजाउन आउँछ भने। अनि त्यस पछाडि स्टेजमा गएर मैले मादल पनि बजाएँ। अनि मादल बजाइसकेपछि उहाँले चाहिँ जाने बेला, ल सागर, तपाईँलाई अलि धेरै हुँदैन, हामी तपाईँले 4-5 हजार रुपियाँ स्यालेरी दिन्छौँ, अनि त्यस पछाडि तपाईँ चाहिँ चाहनुहुन्छ भने आउनुहोस् भनेर अनि त्यसरी दोहोरी साँझमा मलाई बोलाउनु भयो।
तपाईँको पहिलाको इच्छा बल्ल पुरा भयो।
त्यहाँ मेरो ठ्याक्कै गीत सङ्गीतको मेरो यात्रा नेपाली दोहोरी साँझबाट सुरु भयो।
सुरु भयो।
सुरु भयो। त्यसपछि म एकदमै खुसी भएँ। त्यस पछाडि मैले अब कमाउने भन्दा पनि विशेष गरी अब गीत सङ्गीतमा म केही गर्न सक्ने भएँ भन्ने धेरै उत्सुकता भयो। अनि त्यसपछि दोहोरी साँझमा काम गर्दै गर्दा, काम गर्दै गर्दा दोहोरी साँझतिर त अब नेगेटिभ कुराहरू, नराम्रो चिजहरू पनि खानुपर्ने हुन्छ। त्यो दोहोरीको रुल्स पनि हो। जस्तै व्यापार व्यवसायको लागि पनि के के कुराहरू खाइदिनु पर्ने हुन्छ साहुको लागि। अब त्यहाँ पैसा व्यापारको लागि पनि खाइदिनु पर्ने हुन्छ।
म काम गरेको एक महिना पुगेको थिएन, करिब करिब 20-22 दिन भएको थियो। त्यसपछि एकजना गेस्ट आउनुभएको थियो, अनि गेस्टले चाहिँ गीत रोजाइमा पार्नुभयो, त्यो गीत चाहिँ मैले गाइदिएँ। अनि उहाँलाई मन परेछ, मन परेपछि उहाँले मलाई बोलाउनु भयो तल। बोलाइसकेपछि मलाई बियर खाऊ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ बियर खाँदैन म, जुस खान्छु भने मैले। अनि त्यसपछि अनि साहुले हेरिरहनु भएको रहेछ काउन्टरबाट। अनि मैले जुस खाएँ, स्टेजमा गइहालेँ। अनि ठ्याक्कै बेलुका बेलुकी सबै जाने बेला साहुले मलाई बोलाउनु भयो। अनि बोलाइसकेपछि अनि के खाऊ भन्दै थियो त्यो गेस्टले, अनि तिमीले किन नखाएको भन्नुभयो। मलाई बियर खाऊ भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ बियर खान्न भने। त्यस पछाडि अब 28-28 जनालाई तलब दिनुपर्छ, यत्रो घर भाडा तिर्नुपर्छ, अनि तपाईँहरूलाई सबैजनालाई पाल्नुपर्छ, अनि मैले कसरी सक्छु तपाईँहरूले यसरी इमान्दारिताका साथ काम गर्न थालेपछि, अब खाइदिएपछि अलिकति व्यापार व्यवसाय पनि बढ्छ भन्नुभयो। त्यस पछाडि अनि नाइ सर, अब अहिलेसम्म नखाएको के खानु भनेर मैले खाइनँ भन्दाखेरि उहाँले भन्नुभयो ठिकै छ भोलि आउनुहोस्, तपाईँको हिसाब गरेर लैजानुहोस् भनिदिनु भयो।
ए, निकाल्ने प्रोसेस गर्यो?
निकाल्ने प्रोसेस गर्नुभयो। अनि त्यस पछाडि जब भोलिपल्ट 4 बजे बोलाउनु भयो, त्यसपछि गएँ म। अनि मलाई 6-7 हजार रुपियाँ दिएर अनि ल ठिक छ अबदेखि दोहोरीमा नआउनुहोस्, हामीले यतिसम्मको इमान्दार मान्छे पनि दोहोरीमा चाहिएको छैन भन्नुभयो। अनि त्यस पछाडि मेरो जीवनमा अलिकति कन्फिडेन्स त थियो, किनभने अब मैले अब केहीसम्म गर्न सक्छु भन्ने क्षमता त वृद्धि भएको थियो। तर पनि अब कामबाट उ गरेपछि त मान्छे त्यसै पनि नर्भस त भइहाल्छन्। अनि त्यसपछि काम गर्दै गर्दै खोज्दै खोज्दै गर्दा फेरि एक हप्तापछि एकजना दाई हुनुहुन्थ्यो, दोहोरीमै काम गर्ने दाई, उहाँ चाहिँ कार्यक्रमको लागि अलि बाहिर जानुपर्ने रहेछ, काठमाडौँ भ्यालीभन्दा बाहिर जानुपर्ने रहेछ। अनि उहाँले मलाई भन्नुभयो, ल सागर भाइ तिमी खाली छौ, मेरो लागि यसो दोहोरीमा गइदेऊ नि त म आउन्जेलसम्मको लागि, अब त्यहाँ जति हुन्छ स्यालेरीमा पछि म पैसा आयो भने तपाईँलाई दिन्छु भन्नुभयो। म त्यत्तिकै बस्नुभन्दा हुन्छ नि त, ठिकै छ त भनेर बागबजारमा रमाइलो चौतारी भन्ने दोहोरी साँझ छ, अझै पनि छ त्यो दोहोरी साँझ। अस्ति यसो घुम्दै आउँदाखेरि मैले देखेको थिएँ पोस्टर त्यहाँ। त्यो दोहोरीमा गएको अनि मैले गीत गाइसकेपछि अब साहुलाई मन परेछ। साहुले अब केही सोध्नु भएन, दिनेशको सट्टामा आएको भन्नुभयो। दिनेशको सट्टामा आएको भनिसकेपछि मलाई मजाले काममा लगाइहाल्नु भयो। दिनेश दाइले पठाउनु भएको, त्यही भएर म आएको। मैले भने दिनेश दाइले पनि फोन गर्नुभएको रहेछ, एकजना भाइ पठाइदिन्छु, म आउन्जेलसम्म भाइले गर्नुहुन्छ सबै मेरो काम भन्नुभएको रहेछ। त्यस पछाडि अनि म आएपछि म गर्छु, त्यस पछाडि भाइलाई अब अन्त गरौँला भन्ने कुरा गर्नुभएको रहेछ। अनि त्यसपछि त्यहाँ दोहोरीमा काम गर्दै गर्दा अनि उहाँले सोध्नुभयो त्यस्तो केही खानुहुन्छ भनेपछि अब मैले सोचेँ पहिला खान्न भनेको झाँक्रीबाट निकालिदिएँ, अब अहिले खान्छु भनौँ भने फेरि खाने बानी छैन आफ्नो, अब मिलाएर बोलेँ, अब त्यो सधैँको लागि होइन सर, कहिले कसो कहिले कसो भएछ भने खाइन्छ सर भने मैले त्यहाँसम्म पनि भनेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै उहाँले वाइनबाट सुरु गराउनु भयो मलाई।
ए,
प्रत्येक दिन मलाई वाइन दिने, अनि म चाहिँ वाइन खाने, प्रत्येक दिन एक एक गिलास वाइन खाने।
भन्नाले तपाईँले किनेर खानुपर्ने कि त्यत्तिकै साहुले खुवाउने?
उहाँले खाऊ भनेर दिने, किन्नु नपर्ने, बानी पार्नको लागि।
ए, बानी पार्नलाई हो कि?
अनि त्यसरी जब उहाँले एक महिना डेढ महिनासम्म उहाँले वाइन खुवाउनु भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै बियरतिर म काम गर्दैछु।
काम पनि गर्दै हुनुहुन्छ?
अब जब दाइ आउनुभयो, 7-8 दिनपछि दाइ आउनुभयो। दाइ आइसकेपछि अब त्यहाँ एकजना दोहोरी गाउने मान्छेको पनि खाँचो रहेछ। त्यसपछि दाइ आएपछि ल ठिक छ दिनेश, तपाईँ पनि काम गर्नुहोस्, भाइले पनि राम्रै गर्नुहुन्छ, भाइले पनि यहीँ काम गर्न चाहनुभयो भने यहीँ राख्दा हुन्छ भन्नुभयो कि। अब मैले पनि त काम खोजिरहेको थिएँ, मैले पनि काम पाएँ, म खुसी थिएँ। अनि मलाई अब त्यसरी दिनुहुन्थ्यो, म त्यसरी नाइ नभनिकन खाइदिइहाल्थेँ। 1-1.5 महिनापछि मलाई बियरतिर लाउनु भयो। अनि 1-1.5 महिना बियरै खाएँ मैले। अनि त्यस्तो गर्दै गर्दै गर्दा अब भोड्काहरू खाने। अनि त्यस पछाडि म अलिक खराब स्वभावतिर हिँड्न थालेँ।
ए,
अब दोहोरी गाउने अनि अब जसले पनि पत्याउने हुनुभयो क्या पछि पछि त। अब त्यो गर्दै जाँदाखेरि अब दोहोरीमा मादल बजाउँदाखेरि हात दुख्छ भनेर बहाना गरेर खाने, बाहिरैबाट खाएर जाने। अनि त्यसपछि दोहोरी साँझमा पनि अब पछि पछि त घुलमिल गर्दै जाँदाखेरि थुप्रै गेस्टहरू चिनजान हुनुभयो। अनि गेस्टहरूले पनि बोलाएर खुवाउने। अनि त्यसरी झन्झन झन्झन खान थालियो। अनि त्यस पछाडि अब मेरो घरमा फेरि विवाह भइसकेको, सबै कुराहरू भइसक्यो, छोरी भइसकेको, मेरो विवाह भएको, मेरो छोरी भइसकेको।
अनि त्यहाँ दोहोरी साँझमा काम गर्दै जाँदा अब रिलेसन।
ए, तपाईँ काठमाडौँ हिँड्नुभन्दा अगाडि विवाह भइसकेको थियो?
हजुर, मेरो विवाह भइसक्यो।
ए अँ, अनि?
अनि अब त्यहाँ लेडिजहरूसँग पनि लिभिङ रिलेसनमा बस्ने, घरमा श्रीमती छ, छोरी छ, अनि त्यसमा पनि लिभिङ रिलेसनमा बस्ने त्यस्तो भयो। त्यस पछाडि अब त्यो घरतिरको भन्दा यतातिरको माहौल नै राम्रो लाग्ने, यतैतिरको वातावरण राम्रो लाग्ने, यतातिरकै मान्छे राम्रो लाग्ने, घरतिर राम्रै नलाग्ने, त्यस्तोसम्म पनि भइसकेको थियो।
घरतिर पैसा पठाउनु भएन कि?
पैसा अब नपठाउने, जति छ त्यही खाने, सिद्ध्याउने।
आफूले सिद्ध्याउने।
अब त्यो लेडिजलाई अब फोन गरेर बोलाउने, मुभी हेर्न जाने, रमाइलो गर्ने, जे छ आफैले रमाइलो गर्ने, घरतिर कुनै काम पनि नगर्ने, त्यस्तो पनि भयो, त्यस्तोसम्म पनि भएको जिन्दगी। अनि त्यस पछाडि 2075 सालको भदौ महिनामा चाहिँ जुम्ला महोत्सव थियो। जुम्ला महोत्सव थियो, जुम्ला महोत्सव भइसकेको थियो। त्यसपछि मलाई आयोजकको फोन आयो। जब आयोजकको फोन आइसकेपछि अनि म चाहिँ जुम्ला महोत्सवको लागि जानुपर्ने भयो। अनि म जुम्ला महोत्सवको लागि गएँ। जुम्ला महोत्सवको लागि गएपछि घरमा हेर्दाखेरि अब ठ्याक्कै महोत्सवको लागि गएँ, अब आफ्नो त घर जुम्लै, अब यहाँ बजारमा बस्नुभन्दा म घरमा बस्छु, मेरो प्रस्तुतिको दिनमा मात्रै म आउँछु भने मैले। अनि त्यसपछि म घर गइहालेँ। घर त्यो भदौमा कस्तो झरी पर्छ, कस्तो पानी परिरहेको हुन्छ। त्यो म घरमा गएको, मेरो घरमा कुनै पनि ठाउँ छैन कि टेक्ने ठाउँ छैन, पानी त्यो पुरा माटाको छानो हुन्छ नि, घर माटोको छानो पनि माटोको। अनि मेरो घरमा त्यो चुहिएर, घर चुहिएर कुरो टेक्ने ठाउँ छैन। प्रत्येक ठाउँमा काहीँ ठाउँ कचौरा थापेको, काहीँ ठाउँ बाटा थापेको, काहीँ ठाउँ थाल थापेको होइन, त्यो घर त्यस्तो भत्ताभुङ भइसकेको। बुवा मम्मी मेरो एकदम बुढा हुनुहुन्छ अनि एकदम गरिब हुनुहुन्छ मेरो बुवा मम्मी, कहीँबाट आउने आय स्रोत नै छैन। अनि त्यस पछाडि अनि अब झन् म घरमा आइसकेपछि त्यस्तो देख्दाखेरि झन् प्रेसर बढ्ने, झन् टेन्सन हुने। अनि त्यसपछि अब टेन्सन बाहना गरेर रक्सी खान जाने, अनि रक्सी खान जाने, रक्सी खाएर आएको श्रीमतीलाई मन नपर्ने, अनि खाएर आयो, अनि त्यस पछाडि झगडा पर्न थाल्यो। अनि मलाई त फेरि कस्तो बाहना कस्तो भइसकेको भने अब यसलाई छोडेर, श्रीमती छ छोरी छ, छोडेर म काठमाडौँतिरै बस्छु, त्यहीँ ठिक छ मेरो लागि। अब त्यहाँ लिभिङ रिलेसनमा बसेको छ, मान्छेहरू पनि छन् मेरो लागि चिन्ता गर्ने फिक्री गर्ने मान्छेहरू पनि छन्, काम पनि छ।
काम पनि छ।
म त्यहाँ अब त जुन दोरीमा छिरे पनि, जुन दोरीमा टेके पनि अब फुलफिल छ भने त अब स्टाफै निकालेर नराख्लान्, तर कुनै न कुनै ठाउँ खाली छ भने मलाई पक्कै पनि राख्छन्। त्यस्तो छ भने कन्फिडेन्ट घमण्ड के त्यो, त्यस्तो घमण्ड भएको। अनि त्यस पछाडि थुप्रो झगडा पर्न थाल्यो। झगडा परेर श्रीमान श्रीमतीको पिटापिट हानाहानसम्म पनि भयो हाम्रो जीवनमा। अनि घरेलु हिंसाको केसमा मेरो श्रीमतीले दुई तिनचोटि केस गरेको, केस गरेर पुलिस चौकीमा लिएर अनि मलाई थुप्रो पिटाएको, अब त्यस्तो घटनाहरू पनि घट्यो।
ए।
मैले अब पिटिसकेपछि त अब त्यसै पनि इगो हुन्छ नि त होइन, एउटा श्रीमान भइसकेपछि श्रीमतीले मलाई पिट्ने, त्यो पनि आफूले पिटे त हुन्थ्यो नि, आफूले त पिटे पिटे हो, पुलिसलाई शुद्ध लगाएर पिट्ने। अनि त्यस्तासम्म पनि कुराहरू मेरो मनमा उस्किन थाले। अनि त्यस पछाडि अब एक दिनको कुरा हो, ठ्याक्कै झगडा पऱ्यो। मेरो बुवा हस्पिटलमा बिमारी हुनुहुन्थ्यो, भर्ना हुनुहुन्थ्यो। डक्टरले के भन्नुभयो भनेपछि अब सधैँ हस्पिटल ल्याइरहनुभन्दा अक्सिजन प्लान्ट तपाईँले घरमै जोड्नुहोस्, 70-80 हजार जति खर्च हुन्छ, घरमै प्लान्ट जोड्नुहोस्, त्यस पछाडि बुवालाई गाह्रो भयो भने अनि त्यसपछि त्यहीँ अक्सिजन लगाउने त्यसरी गर्नु पऱ्यो भनिसकेपछि अनि मैले एकजना हाम्रो पसलको भाउजू हुनुहुन्थ्यो, मैले उहाँसँग कुरा गरेँ, भाउजू यस्तो यस्तो मलाई पैसाको खाँचो पऱ्यो, बुवाको लागि सरी बुवाको लागि त्यो अक्सिजन प्लान्ट गर्नुपर्ने भयो, मलाई अब मसँग पैसा छैन भाउजू, अनि अब मलाई पैसा दिनुपर्ने भयो तपाईँले भन्दाखेरि अनि उहाँले ठिकै छ तपाईँको श्रीमती ल्याएर आउनुहोस् न, सल्लाह गरेर दिउँला भनिसकेपछि मैले अब श्रीमतीलाई ल ठिकै छ त्यहाँ त्यस्तो कुरो भएछ जाउँ न त भन्दाखेरि मेरो श्रीमतीले मान्नु भएन क्या त्यहाँ। नमानेपछि अनि मलाई पनि तनाव भयो, फेरि गएर रक्सी खाएर घर फर्केँ। अनि फेरि रक्सी खाएर आइस, अब हुन्छ नि श्रीमतीहरूसँग डिस्कस गर्ने तरिका, झगडा पऱ्यो। अनि त्यहाँनिर त्यो दिन झन् उग्र रूपमा झगडा पऱ्यो, हानाहान नै भयो, उसले नि हान्यो मैले नि हानेँ। अनि त्यसपछि ऊ चाहिँ दिदीको घरमा बसेर भोलिपल्ट बिहानै गएर फेरि केस गरिहालेछ। केस गरेर अनि फेरि प्रहरी चौकीमा, बुवा हस्पिटलमा, मम्मी बुवाको त्यहाँ खुच्चाकारे भन्ने, हाम्रोतिर खुच्चाकारे भन्छ नि, एउटा कुरुवा बस्छ नि, त्यो कुरुवा राखेको। अनि म चाहिँ अब पुलिसले फोन गरेको गरे, मोबाइल स्विच अफ गरेर डाँडा लुकेर बसेको छु। अनि तर पनि जानकारी पाएर पुलिसले लिएर त्यसपछि त्यहाँ पिटाइ पनि खाइयो जे होस्। अनि त्यसपछि अब बिस्तारै अब साँच्चीकै घर हुन्न भन्ने डिभोर्ससम्म पनि प्रक्रियामा पुग्यौँ नि हामी। अब उसले पनि भन्यो, अब यो काठमाडौँ जहिले काठमाडौँ गएको काठमाडौँकै बानी देखाउँछ, घरमा आएपछि घरमा अलिकति हुन्छ नि, अब आफ्नो जिम्मेवारी भन्ने कुराहरू पटक्कै बुझ्दैन। म त्यस्तो जिम्मेवारी बोधै नभएको क्या, त्यसरी मेरो जिन्दगी यसरी नै चल्छ जस्तो त्यो स्वभावमा हिँडेको व्यक्ति। अनि त्यसपछि ल ठिकै छ म डिभोर्स गर्छु भनिसकेपछि मलाई सोध्नुभयो अब त्यहाँनिर। अनि मेरो साडु दाइले गर्दा डिभोर्स रोकिदिनु भयो। 10 वर्षको मेरो विवाह भएको 10 वर्षको जिन्दगी 10 मिनटमै टुक्रिनै लागेको थियो। तर मेरो साडु दाइले त्यस पछाडि होइन विवाह रोक्नु हुँदैन, कुनै पनि हालतमा यो डिभोर्स चाहिँ रोक्नुपर्छ, विवाह रोक्नु हुँदैन, डिभोर्स चाहिँ रोक्नुपर्छ भनेर अनि उहाँले हामीलाई काउन्सिलिङ गर्नुभयो। अनि जस्तै तैँले त श्रीमती पालास्, तैँले पनि श्रीमान पालास्, तर पनि छोरीको हालत के हुन्छ, जस्तै श्रीमती जहाँ गए छोरी त्यहीँ जाने होला, अनि त्यो श्रीमानले भोलि अरू छोराछोरी पनि खोज्ने होला। जब अरू छोराछोरी भइसक्यो भने आफ्नो छोराछोरीलाई हेर्ने र अर्काको छोरीलाई हेर्ने तरिकै फरक हुन्छ, त्यतिखेर टुहुराको जिन्दगी नै कस्तो हुन्छ भनेर कन्भिन्स गराउनु भयो। त्यस पछाडि हामी डिभोर्ससम्म चाहिँ गरेनौँ, तर छुट्टै बस्नेसम्म प्रक्रिया भयो। ऊ चाहिँ माइती घरमा बस्यो, म हाम्रो घरमा बसेँ। अनि तर पनि मेरो जिन्दगी केही सुधार छैन। अब शरीर पनि सुन्निया छ, चोट लागेको, शरीर सुन्निएको, झन् झन् रक्सी बढ्न थाल्यो मेरो। अनि त्यस पछाडि अब एक दिन मलाई कस्तो कल्पना आयो भने सायद अब म बाँचेर फाइदा छैन, अब म न एउटा असल छोरा बन्न सकेँ कसैको, न कसैको एउटा असल श्रीमान बन्न सकेँ, न एउटा छोरीको असल पिता नै बन्न सकेँ, अब म बाँचेर फाइदा छैन भन्ने भयो। मैले 3-4 दिन भइसक्यो मैले खानै खाएको थिइनँ। अनि त्यस पछाडि बर्खामा चाहिँ हाम्रो जुम्लामा स्याउ प्रशस्तै पाउँछ, हाम्रो घरदेखि अलि तल एउटा स्याउको बगैँचा नै छ। म ठ्याक्कै त्यो बगैँचामा गएर स्याउ खाँदै थिएँ, पानी यसरी परिरहेको थियो, अनि म स्याउ खाँदै थिएँ। अनि त्यसपछि ठ्याक्कै जब स्याउ खाँदैछु मलाई त्यस्तो कल्पना आउँदैछ कि म अब बाँच्नु हुँदैन, म बाँच्नु हुँदैन, म बाँच्नु हुँदैन, मलाई त्यो कल्पना आउँदैछ। अनि त्यसपछि अब म मर्नुपर्छ भनेर त्यहाँबाट कम्ती पनि 10-15 मिनट हिँडिसकेको मान्छे। अनि मलाई एक्कासी कस्तो खालको मेरो मनमा सोच आयो भने होइन म किन मर्ने, बरु म मर्दिनँ, धर्मै चेन्ज गर्छु, म धर्म चेन्ज गर्छु, म येशूमा जान्छु बरु।
येशूको बारेमा कहिले सुन्नुभएको थियो पहिला?
मैले सुनेको भन्दा पनि धेरै वर्ष पहिला मैले सुसमाचार सुनेर मैले ग्रहण नै गरेर ब्याकस्लाइड जस्तो भएको के।
ए
अब ग्रहण मात्रै गरेँ, खासै म चर्च चाहिँ एकचोटि मात्रै त्यही दिनै सङ्गतिमा गएर त्यति बेलै मलाई मन परेर ल म ग्रहण गर्छु भनेर त्यतिखेरै ग्रहण गरेको। पछि सोच के आयो भने होइन मैले गलत गरेँ, अब म चर्च जानुहुन्न भनेर त्यो चर्च छोडेको हो क्या मैले। सुसमाचार चाहिँ सुनेको, मैले ग्रहण नै गरेँ, ग्रहण जस्तै हो क्या त्यो। मैले एकै घुँडा टेकेर ग्रहण चाहिँ गरिनँ, तर पनि उहाँहरूले जे जे भन्नुहुन्थ्यो म त्यो दोहोऱ्याउँथेँ क्या, त्यो विश्वासको साथ दोहोऱ्याएको मैले। अनि मैले सोच्थेँ अब तपाईँले ग्रहण गरिसक्नुभयो, तपाईँले यसो पाइसक्नुभयो, अब तपाईँले अझै तपाईँले बुझ्नुभयो भने आउँदै गर्नुहोस्, 2-3 हप्ता आउनुभयो भने राम्रो बुझ्नुभयो भने अनि त्यस पछाडि फुलफिल पछि हामी असल तरिकाले ग्रहण गर्नेछौँ, तर अहिले चाहिँ यसरी नै भनेर मलाई सिकाउनु भएको चर्चमै गएको। मलाई त्यसपछि त्यो याद आयो, मलाई येशूले अहिले मलाई महसुस हुन्छ कि त्यति बेला मलाई येशूले पक्रिनु भएको हो कि, त्यति बेला येशूले नै पक्रिनु भएको हो। त किन मर्छस्, मर्नलाई हिँडेको मान्छे हो नि त म, किन मर्छस्, म छैन भन्नुभयो क्या येशूले। मलाई अहिले त्यो फिल हुन्छ मलाई। अनि त्यस पछाडि होइन म जानुपर्छ भनेर म घर गएँ, घरमा सुतेँ म। मलाई त्यो रातभरि निन्द्रै लागेन, कतिखेर उज्यालो हुन्छ र म भेट्न जान्छु जस्तो मात्रै फिल भयो क्या। अनि त्यस पछाडि जब म उज्यालो भयो त्यसपछि हाम्रो गाउँमा एकजना पुरानो हुनुहुन्थ्यो, तर बुढो हुनुहुन्थ्यो, नपढेको नलेखेको, तर विश्वास चाहिँ गर्नुभएको श्रीमान श्रीमती हुनुहुन्थ्यो। मैले उहाँ गएर सोधिसकेपछि उहाँहरूले स्पष्ट तरिकाले बुझाउनु भएन। अझ हामीलाई केही थाहा छैन, अब यो विषयमा हामीलाई भन्दा पनि एक नम्बर दिन्छु, त्यो यही नम्बरमा गएछ भने यस्तो असल ठाउँमा पुग्छस् भन्नु भइसकेपछि अनि एउटा पास्टर सतल भन्ने व्यक्ति हुनुहुन्छ जुम्लामा, अनि उहाँको नम्बर दिनुभयो। अनि त्यसपछि म चाहिँ फोन गरेर उहाँलाई भेट्न गएँ कि त्यो दिन भेट्न गएँ। त्यसपछि त्यो दिनभरि उहाँले मसँगै रहनुभयो। त्यसपछि मलाई यस्तो असल तरिकाले सुसमाचार सुनाउनु भयो, प्रभुको सुसमाचार सुनाउनु भयो भनौँ। अनि त्यस पछाडि सुसमाचार सुनाउनु भयो, म करिब करिब एक हप्ता उहाँकै घरमा बसेँ। अनि त्यस पछाडि मलाई बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि त्यस्तो त्यस्तो कुराहरू सिकाउनु भयो। अनि चाहिँ मैले ग्रहण चाहिँ गरिसकेको थिइनँ। अनि जब ग्रहण अब जहिले अब हाम्रो गाउँमा हाम्रो बाबा मम्मीले जहिले पनि मेरो श्रीमतीलाई ल्याउनुको लागि अब गाउँको हुन्छ नि ठुला ठुला व्यक्तिहरूले पठाउनुहुन्थ्यो कि उसको घरमा, माइतमा, उसको माइती घरमा पठाउनुहुन्थ्यो।
माइतमा।
अनि तर ऊ आउँदैन थियो क्या, होइन कि त उसले घर छोडेपछि मात्र आउँछु, अनि होइन भनेपछि म आउँदैन, त्यस्तोसम्म पनि भन्थ्यो उसले। अनि उहाँहरू जहिले प्रार्थना गर्दाखेरि के भन्नुहुन्थ्यो भने, प्रभु जसरी पनि तपाईँकी छोरीलाई यो हप्ताभित्र ल्याइदिनुहोस्, त्यो घरमा ल्याइदिनुहोस् पिता, त्यो घरमा ल्याइदिनुहोस् पिता भन्नुहुन्थ्यो। म छक्क पर्थेँ क्या, होइन त्यत्रो त्यत्रो ठाडै देख्ने मान्छे गएछ नि त, अब ऊ चाहिँ घर फर्किया छैन भनेपछि नदेखेको परमेश्वरले कसरी हात समातेर घर हिँड भन्नुहुन्छ होला, त्यस्तो फिल हुन्थ्यो कि मलाई। तर पनि परमेश्वरले पछि मेरो श्रीमती आइसकेपछि पछि धेरै पछि विश्वास गरिसकेपछि मलाई त्यसरी नै भन्नुहुन्थ्यो कि परमेश्वरले उहाँलाई कस्तो हृदय हालिदिनु भएछ भनेपछि, होइन जुम्लामा त्यत्रो फारम मेरो श्रीमतीले बगैँचै बनायो। म काठमाडौँ गीत सङ्गीतमा काम गर्दै गर्दा त्यसमा मेरो खासै केही पनि then छैन, त्यत्रो बगैँचा बनाएको छ उसले, कम्ती पनि 100 बुटा जति स्याउ फारमै छ हाम्रो। त्यो त्यत्रो स्याउ बगैँचा बनाएर उसले स्याउ नै रोपेर अहिले स्याउ फलिरहेछ हाम्रो। भने अब त्यस्तो गरेको छु मैले, म किन त्यो नजाने, बरु त्योसँग बोल्दैन नि, म त्यहीँ जान्छु, त्यहीँ बस्छु, त्यो छुट्टै कोठा बस्छ, म छुट्टै कोठा बस्छु, त्यो छुट्टै भान्सा खाना पकाएर खान्छ, म छुट्टै भान्सा पकाएर खान्छु, तर पनि म माइती घरमा बस्दैन, म त्यहीँ जान्छु। प्रभुले त्यो हृदय हाल्नुभएको छ। अनि त्यस पछाडि एक दिन ठ्याक्कै सङ्गतिमा अनि पास्टर बुवाले जहिले पनि फोन गरेर बोलाउनुहुन्थ्यो। त्यो दिन चाहिँ मलाई लिनै आउनुभयो घरमा बाइकै ल्याएर। अनि त्यसपछि सङ्गतिमा गएको, अनि उहाँले चाहिँ सिधै बोल्नुभयो, प्रभु यो हप्ताभित्र जसरी पनि तपाईँले तपाईँकी छोरीलाई त्यो घरमा ल्याउनु पर्नेछ, ल्याउनुहोस् प्रभु भनेर उहाँले त्यसै गरेर नै प्रार्थना गरिदिनु भयो। घरमा आउँछ त मेरो श्रीमती घरमा आएर बसिरहेछ,
ए
घरमा आएर बसिरहेको। अनि त्यस पछाडि अब मन त खुसी भयो, सर्र भयो, किनभनेपछि अब सम्झिँदो रहेछ नि त, आखिर त यही घर चाहियो नि, त्यो फिल त भयो। तर पनि उसले गरेको त्यो व्यवहार अलिकति मन दुखिरहेको थियो। आइसकेपछि पनि 2-3 महिनासम्मै हाम्रो बोलचाल चाहिँ भएन। ऊ चाहिँ छुट्टै बस्ने, छुट्टै खाने, मसँग नबोल्ने। अनि उसले नबोलेपछि म पनि त्यति नबोल्ने, मैले पनि केही गरेर देखाउनु, मेरो पुरानो बानी, उसलाई बोल्ने लायकको बानी नै थिएन मेरो। पछि बुझ्दै गइयो नि त, जब विश्वास गरिसकेपछि पश्चाताप भनेको के हो, पाप भनेको के हो, कसरी पश्चाताप गर्नुपर्छ, त्यो कुराहरू बुझ्दै गइसकेपछि पछि म ऊभन्दा मै दोषी हो, उसले बोल्दैन भने पनि जब एक दिन मेरो बानीले आफै बोल्न बाध्य बनाउनेछ, मलाई त्यो फिल हुन थालेपछि। अनि त्यस पछाडि 2-3 महिनाभित्र मेरो त्यो व्यवहार देख्दाखेरि मेरो श्रीमतीलाई पनि अब लागेछ होला नि त, पहिलाको मेरो स्वभाव, पहिलाको मेरो व्यवहार, उसँग भलै उसँगै नबोलाउँला, तर खाँदाखेरि त खाना खाँदाखेरि त उसैसँग बसेर खाना खान्थेँ त म। अब आमा बाबासँग बोल्थेँ, छोरीहरूसँग त बोल्थेँ त म त्यसरी, अन्य छिमेकीहरूसँग त बोल्थेँ नि, तर बोलीमा पनि केही चेन्ज देखेछ उसले। अनि मेरो बोलीमा चेन्ज, बानीमा चेन्ज, दैनिक पसलमा जाने व्यक्ति त पुरा बाइबल समातेर बसेको छ, पसलतिर पनि जाँदैन, अब प्रायः रक्सी पनि खाँदैन, पक्कै पनि केही छ यसोमा भन्ने उसलाई पनि भएछ क्या।
रक्सी नि खाँदैन।
अनि त्यसपछि उसले एक दिन मसँग आफै बोलेको फेरि। अनि विश्वास गरेपछि के हुन्छ, विश्वास गरे कस्तो हुन्छ, मलाई पनि विश्वास गर्नु मन लाग्यो। उसले भनेपछि, उसले आफै बोलेपछि म किन नबोल्नु र भन्ने भयो। मैले पुरानो कुराहरू सबै बिर्सिदिएँ। बाइबलले पनि भन्छ नि त, प्रभु येशूले नै भन्नुहुन्छ क्षमा गर, होइन, हामीले क्षमा दिन सक्नुपर्छ नि त जति सक्दो। अनि मैले बोलेँ, त्यो उसले बोलिसकेपछि मैले बोलेँ, त्यो विषयमा मलाई थाहा छैन, भर्खर 2-3 महिना त भयो म गएको, पुरै बुझ्नको लागि त मण्डली जानुपर्छ।
भनिसकेपछि म सङ्गतिमा जानुभन्दा अगाडि ऊ चाहिँ मण्डलीमा पुगिसकेको थियो।
ए।
अनि त्यस पछाडि पास्टर बुवाले जे जे मलाई सुनाउनु भएको थियो त्यही त्यही कुराहरू उहाँले सुनाउनु भयो। अनि त्यस पछाडि हामीले अनि एक हप्तासम्म ऊ चाहिँ पछिल्लो हप्ता चर्च गएपछि ल अब हामी ग्रहण गर्ने, पक्का पक्की ग्रहण गर्ने। मैले त्यति बेलासम्म ग्रहण गरेको थिइनँ। अनि हामी दुईजनाले सँगै ग्रहण गऱ्यौँ। जब सँगै ग्रहण गरिसकेपछि अब हाम्रो गाउँको उहाँ चाहिँ पहिलो विश्वासी हुनुहुन्थ्यो, उहाँहरूसँग कुनै सरोकार नै थिएन विश्वास सम्बन्ध। उहाँले चढाएको खानाहरू पनि खाइदिने अनि जे पनि गरिदिने। उहाँहरू त्यो विश्वासी भन्दा पनि संसारी भन्दा पनि अझै त्यस्तो हुनुहुन्थ्यो क्या। तर विश्वास गरिसकेपछि त हामीलाई त प्रभुले त्यसरी नै चलाउन खोज्दै हुनुहुन्थ्यो रहेछ नि त।
हो।
त्यस पछाडि अडिग हुन थाल्यो हामी। अनि त्यसपछि गाउँबाट सतावट आउन थाल्यो, गाउँबाट अब निकाल्नुपर्छ भन्नेसम्म पनि कुरा भयो।
क्रिस्चियन भएको कारणले।
हजुर, अब विश्वासी क्रिस्चियन भएको कारणले गर्दा गाउँबाट निकाल्नुपर्छ भन्ने अझै पनि हाम्रो गाउँमा अझै पनि हामी कुनै सामाजिक कामहरूमा त्यो सरकारी सामाजिक काम हुन्छ नि, जस्तै बाटो बनाउने, कुनै रोड बनाउने, त्यस्तो सरकारी कामहरूमा अझै पनि हामीले लाउँदैनन्। उनीहरूले डलर खान्छन्, विदेशी धर्म मान्छन्, विदेशीले पैसा पठाइहाल्छन् नि, हाम्रो के यिनीहरूलाई वास्ता भनेर हामीले अझै पनि लगाउँदैनन्। तर पनि परमेश्वरलाई धन्यवाद, हाम्रो गाउँमा परमेश्वरले यति आश्चर्य काम गरिदिनु भयो, यति आश्चर्य काम गरिदिनु भयो। जब मलाई हाम्रो घर परिवारले जब गाउँबाट निकाला गर्छौँ भन्दै हुनुहुन्थ्यो धेरै, अब सबैजनाले चाहिँ भन्नु भएन, जहाँ भेटाए पनि औँला उठाउने, झगडा गर्न खोज्ने, त हामीसँग नबस, ए नजा, नबस नबस त भाग भन्ने, यस्तालाई त हाम्रो छेउमा पनि राख्नुहुन्न, यस्तालाई हाम्रो अगाडि राख्नुहुन्न, उनीहरूलाई चाहिँ गाउँबाट निकाल्नुपर्छ त्यस्तोसम्म पनि भन्नुहुन्थ्यो गाउँलेहरूले। अनि तर अब अहिले म नाम भन्दैन, उहाँ चाहिँ अहिले यस्तो कट्टर विश्वासी हुनुहुन्छ, उहाँलाई चाहिँ शैतानले चलाएको त्यति बेला, शैतानले चलाएर उहाँलाई के भन्छ ऊ बनाइदियो, हाफ माइन्ड बनाइदियो।
ए।
त्यस पछाडि उसको श्रीमानले पनि मलाई गाउँबाटै निकाल्नुपर्छ भन्ने मेन उसकै श्रीमान थियो कि, खास फर्स्टमा उसकै श्रीमान थियो। तर जब कति धामी झाँक्रीहरू गरिसकेपछि पनि उसको श्रीमती निको नभएपछि, कति अब उपचार गरिसकेपछि पनि 1.5 लाख 2 लाख उपचार खर्च गरिसकेपछि पनि निको नभइसकेपछि मैले प्रभुले मलाई उसलाई उस कहाँ पठाउनु भयो क्या, मलाई जा भन्नुपर्छ तैँले भन्नुभयो। अब त्यसले मलाई गाउँबाट निकाल्छु भने पनि जान्छु, खै के के भन्छ भनेर म गइहालेँ। धामीको झाँक्रीको विश्वास नगर, हस्पिटलको विश्वास नगर, जति उपचार खर्च गरे पनि नि कुनै रोगै देखाउन डक्टरले भने केमा उपचार गर्छस्, अन्तिम विकल्प येशू हुनुहुन्छ, येशूमा विश्वास गर भनिसकेपछि उसले अब त्यतिखेर त्यो रिसाने मोडमा झगडा मोडमा पनि थिएन, अब त्यो कसरी हुन्छ समाधानको खोजीमा मात्रै थियो नि त।
हो।
त्यसपछि मैले धेरै कुराहरू गरेँ, उसलाई सुसमाचार सुनाएँ मैले।
ए, सुन्यो राम्रोसँग।
हजुर एकदमै, बाटो सत्य र जीवन येशू बाहेक कोही पनि छैन, उद्धारकर्ता मुक्तिदाता अनन्त जीवन दिने येशू बाहेक कोही पनि हुनुहुन्न। त्यो त पृथ्वीमा त्यो मुक्ति दिने भने त अनन्त मुक्ति दिने भने त स्वर्गको कुरा भयो, तर पृथ्वीमा हुँदाखेरि पनि हामीलाई शान्ति दिने, हामीलाई आशिष दिने, हाम्रा विभिन्न रोगहरू चङ्गाइ गर्ने, हाम्रा विभिन्न अप्ठ्यारा बाधा अडचनहरूलाई सामना गर्ने येशू बाहेक कोही पनि छैनन्, कोही छैनन् भनिसकेपछि अनि उसलाई मण्डलीमा लियो। 28 दिनसम्म बिहान बेलुका बिहान बेलुका बिहान बेलुका कन्टिन्यू प्रार्थना गर्यो। जब 28 दिनको दिन प्रभुले उसलाई छुटकारा दिनुभयो।
ए।
आमेन, प्रभुलाई महिमा होस्। प्रभुले छुटकारा दिनुभयो क्या। त्यसपछि गाउँमा आशै मारिसकेका धेरै व्यक्तिहरूको अगाडि एउटा आशाको दीप बनियो त्यतिखेर। त्यतिखेर बल त्यो गाउँबाट निकाल्छु भन्ने मान्छेहरूले त्यतिखेर एक्सेप्ट गरे क्या हामीलाई। जब त्यो बहिनी निको भइसकेपछि त्यस पछाडि तत्काल फेरि उसकै आफन्त, अब नाम चाहिँ नभनिहालौँ, उसकै आफन्त एकजना बहिनी प्यारालाइसिस पर्नुभयो। 1 वर्षसम्म प्यारालाइसिस पर्नुभयो। 1 वर्ष पछाडि पनि हामीले त्यसरी नै सल्लाह दिएर उसलाई पनि प्रभुले चङ्गाइदिनु भयो। अनि त्यस पछाडि गाउँतिर पनि माहौल राम्रो बन्दै गयो। अनि हामीलाई पनि प्रेम गर्न थाले, धेरैजनाले प्रेम गर्न थाले। तर पनि अब देखावटी प्रेम चाहिँ, देखावटी प्रेम अब भित्रैदेखि त अझै पनि धेरैले गर्नुहुन्न हामीलाई, अझै पनि विश्वासी हो भने त्यही भनेर अझै पनि सरकारी कामहरूमा त्यस्तो योजनाहरूमा हामीलाई समावेश गराउनुहुन्न। अझै पनि सरकारी पैसा, यो त विदेशी डलर आउने पैसा खान्छ, हाम्रो के अवस्था के के भनेर उ गर्नुहुन्छ होइन। तर पनि बोलचाल चाहिँ हुन थाल्यो। अझ अहिले पनि धेरैजना व्यक्तिहरू चाहिँ हाम्रो गाउँमा सबैभन्दा पहिला धामी झाँक्रीलाई विश्वास गर्छन्, त्यहाँबाट निको भएन भने हस्पिटललाई विश्वास गर्छन्। 1.5-2 लाख खर्च गरिसक्यो भने अनि त्यसपछि ओ जा जा तल सागर न बोला न, सागरले आयो भने के के गर्यो भनेपछि निको बनाउँछ, बोला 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 भनेर अनि अहिले त्योसम्म माहौल बनाउनु भएको छ प्रभुले। अनि पहिला अनि त्यस पछाडि अनि त्यो भनिसकेपछि अनि तत्काल त्यो भइसकेपछि घटना घटिसकेपछि अब हाम्रो गाउँमा पनि एउटा अगुवाको खाँचो पर्न थाल्यो हाम्रो गाउँमा पनि। अनि त्यस पछाडि मैले बप्तिस्मा लिएँ। हामी दुवैजना, मेरो श्रीमान श्रीमती हामी दुवैजनाले सँगै बप्तिस्मा लियौँ। बप्तिस्मा लिइसकेपछि अनि त्यस पछाडि मलाई तत्काल बाइबल स्कुल पठाइदिनु भयो। जब म बाइबल स्कुल गरेर आएँ त्यस पछाडि अनि म सेवकाईमा लागेँ। म 2 वर्षसम्म पहिला सुसमाचार मण्डली भन्ने मण्डलीमा सेवकाई गरेँ मैले अगुवा भएर। अनि त्यसपछि अहिले 4-5 महिना भयो सेवकाई गरिरहेको छु मैले आफ्नै तर्फबाट, आफ्नै तरिकाले मैले सेवकाई गरिराखेको छु। चाहिँ अहिले नामको लागि प्रार्थना गर्दैछु, कुन चर्च के नाम राखौँ भनेर नामको लागि प्रार्थना गर्दैछु।
हुन्छ, अब तपाईँले आफ्नो जीवन गवाई दिनुभयो, जुन सेवकाई पनि सुरु गर्दै हुनुहुन्छ होइन, गरिसक्नु भएको छ, अब त्यसलाई निरन्तरता पनि दिनुभएको छ।
हजुर,
परमेश्वरको बोलावट नै तपाईँलाई मण्डली चलाउने हो भनेर स्पष्ट हुनुहोस् पहिला होइन।
आमेन।
मण्डली चलाउने हो भने त तपाईँलाई चाहिँ कसैले छेक्न सक्दैन, तपाईँले निरन्तर अगाडि बढाउनुहुन्छ। हुन्छ, अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ?
मेरो प्रार्थनाको विषय चाहिँ अब त्यही हो, अब प्रभुले मलाई आफ्नो तरिकाले अब जुन जुन आश्चर्य कामहरू हाम्रो गाउँमा गरेर जुन मलाई गाउँ निकालाबाट रोकिदिनु भयो प्रभुले, धेरैजसो व्यक्तिहरूलाई अब अहिले हाम्रो गाउँमा 7-8 घरले प्रभुले 7-8 घर ल्याउनु भएको छ। अब त्यो गाउँका धेरै व्यक्तिहरूले प्रभुलाई पाउन सक्नुभएको होस्। अनि त्यसै गरी मेरो सेवकाई चाहिँ एकदमै तीव्र रूपमा अगाडि बढ्न सकोस्। मलाई अहिले पनि यसो चाहना लाग्छ कि यदि म संसारिक गीतहरूबाट, मैले सेकुलर थुप्रै गीतहरू गाएको छु नि त, त्यो सेकुलर गीतहरूबाट म हिट भइदिएको भए सायद मलाई प्रभु पाउँथिनँ होला, मैले प्रभुलाई पाउँदैन थिएँ होला, प्रभुले मलाई चुन्नुहुन्थेन होला। तर मेरो गीतहरू चले पनि म मान्छे चलिनँ, त्यसरी नै म फ्रस्ट्रेसनमा आएर होइन प्रभुलाई पाएँ। अनि मेरो योजना अब प्रभुले आफ्नै गीत सङ्गीतबाटै आफ्नै भजन कोरसबाटै उठाउन चाहनु भएको हुनसक्छ, त्यसको लागि पनि म चाहिँ प्रार्थना गरिदिनु हुन अनुरोध गर्छु। विशेष गरी म प्रभुको सेवकाई सँगसँगै प्रभुको भजन कोरस गीत गाएर अगाडि बढ्ने मेरो एकदमै धेरै ठुलो चाहना छ। अनि मेरो घर परिवारमा प्रभुले धेरै आशिष दिनुभएको छ, धेरै शान्ति, सबैभन्दा हामी शान्ति छौँ। अब आशिष चाहिँ कुराहरू त्यही हो, हामीले यशायाहको पुस्तकमा गएर हेऱ्यौँ भने शान्ति तिमीहरूलाई सुस्त नदी झैँ दिनेछु, आशिष सुसाउने खोला झैँ सबैले थाहा पाउने गरेर दिनेछु भन्नुहुन्छ नि त। अहिले पहिला शान्ति दिँदै हुनुहुन्छ, अब हामी शान्ति छौँ अहिले शान्ति दिनुभएको छ, अब आशिष पनि दिनुहुन्छ। एकदमै ढुक्क छु म।
कुनै भजन बनाउनु भएको छ, नयाँ सिर्जना गर्नुभएको छ? किन तपाईँ गायक हुनुहुन्छ नि त।
एउटा हजुर, मैले अब ठ्याक्कै लय चाहिँ बनाइसकेको छैन।
ए
सुनै सुनका महल छन् रे प्रभु बस्ने सहरैमा, येशू कहिले आउनुहुन्छ बसेका छौँ रहरैमा भन्ने एउटा चाहिँ बनाएको छु मैले, त्यसमा लय हाल्न बाँकी छ।
ए अनि त्यसमा लय हाल्न बाँकी छ।
अब चाँडै त्यसको लयको काम पनि मैले गरिरहेको छु। अब मैले लय चाहिँ बनाइसकेको छु, तर ठ्याक्कै कम्प्लिट गरेको छैन। अब कम्प्लिट नभएसम्म सुनाउँदाखेरि पनि खासै राम्रो हुँदैन, मजा नहोला।
म खासै मजा नहोला, तर हजुरले पहिला निकै दोहोरीमा पनि गाउने होइन, गायक पनि हुनुहुन्छ, चल्यो, निकै इच्छा भएको व्यक्ति, तपाईँको स्वर सुन्न मन लाग्यो म लगायत हाम्रो दर्शकलाई पनि।
हजुर,
कुनै एउटा क्रिस्चियन भजन अथवा कोरस केही गाइदिनुहोस् न छोटो, कुनै तपाईँलाई मनपर्छ भने भजन हाम्रो भजनको पुस्तकबाट पनि गाउन सक्नुहुन्छ।
एउटा म पापको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछन्।
हुन्छ।
म पापको बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछन्, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने छैन मेरो मन, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
ल, धन्यवाद।
धन्यवाद हजुरलाई।
मिठो स्वर रहेछ, यही स्वरलाई पनि परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोला। हुन्छ, धन्यवाद छ तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र जीवन गवाई दिनुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।